हेलो एन्ड नमस्ते, आइयो सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिक अनि फाइन छौँ। सो सरी, हिजो भिडियो पोस्ट गर्न पाएन किनकि म धेरै बिजी भनौँ या स्याड भनौँ, कस्तो भनौँ के भन्नु, मलाई त आउँदै आएन भन्नु, किनकि यति धेरै पानी परेको थियो नि। आज पनि पानी त पर्न त पऱ्यो तर अहिले चाहिँ फाटेको। सो त्यही भएर आज चाहिँ भिडियो सुरु गरिहालौँ अनि भनेर, किनकि हिजो पानी परेर भिडियो सुरु गर्न पाएन कि। अनि कतिजनाले सोध्नु भएको थियो कि हजुरले कसलाई कल गरेको, आफ्नै दिदीलाई हो कि अरूलाई हो कि भनेर कतिजनाले सोध्नु भएको थियो नि त। सो त्यो चाहिँ आफ्नै दिदीलाई हो कल गरेको, मेरो जेठी दिदीलाई कल गरेको थिएँ। अनि त्यहाँले भन्नुभएको थियो कि के भन्छ अरे, मैले त्यो मागेको थिएँ नि त, अब मेरो प्रमाण बनाउनु पर्यो मैले, अनि जन्मदर्ता अनि बुवा मम्मीको नागरिकता मागेको थिएँ नि त। अनि नम्बर दे, म कल गर्छु बुवालाई भनेको थिएँ। अनि उसले भयो म दिँदैन, अनि आफ्नो तेरो व्यक्तिगत के भन्छ भने मामला हो त, आफू व्यक्तिगत आफूले नै त्यो ह्यान्डल गर्न सिक्नुपर्छ, आफूले आफूले गर, जसरी गएको थिइस् त्यसरी नै ह्यान्डल गर, त्यसरी नै समस्याको समाधान गर, मलाई बिचमा राख्ने काम नगर, यस्तो त्यस्तो भनेको थियो नि त। खै त बोल्या? खुट्टा त तल झर्दैन तिम्रो खुट्टा, तल झर्दैन। अब फेरि चिच्याउ न, चिच्याउ चिच्याउ चिच्याउ, फेरि चिच्याउ गर्दैन फेरि। के के खेला यो गुडियासँग। म गइहाल्छु है, म गएँ है, बसेँ है, गइगएँ म है। छाना बर्कियो र जालो हुन्छ, चिसो हुन्छ, पानी आएको भए गरे हा चिसो हुन्छ फेरि। छाना मोय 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 मोय। ल ल तिम्रो गुडिया, ल ल बसे, bye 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 bye. ओ मिस्त्री जानु छोरा हेर्न, रुला हेर्नुलाई। त्यहाँ सिलाइ मात्र हाल्दा फेरि यतै आउला, खेलिरहेको थियो, सुते खाइन। दाउरा खोज्न जानु पर्यो, साँझ खाना पकाउनु पर्छ। यहाँबाट जान्छु, त्यहाँबाट फुस्लुक्क गरेर त्यहाँ पुग्छु। ओ my God, यस्तो छैन नि यहाँ, बाफ रे बाफ, यस्तो झाँसीमा किन आएछु भन्ने भए मलाई। यहाँ दाउरा छन् कि यहाँ भनेर आइयो, यस्तो झाँसी छ। अरे बा, कस्तो निस्किने। मैले लिएको दाउरा यस्तो हिल्लीमा भयो। रोया लोया हो, मम्मा मम्मा भनेर रोयो। साना थाना
उता हेरे चल्ला हेर्ला।
हेर्दैन, मलाई हेर्छ। साना बसाली बसाली पो होमवर्क गर्ला पनि काखमा। ओहो, खेल्दैन र यो भएमा।
रुन लाग्यो त तपाईँको छोरो।
बिचरा। म हाती धोएर आउँछु है। नानी खानुभयो चिया? नानी ल्याइदिनु भयो खानुभयो?
तँलाई बिचारा छिरिरहन्छ झारझुर पार्न।
ठुलो झुम रहेछ। बर्खा त भयो झाँसी के घाँस त्यतै नै, त्यो कालगिरीको झुम त्यतै नै। म त अलिकति लिएर आएँ, सकेन। बस्नै झुम रहेछ है। ए, अलि भर्खर लगाएको कपडा यस्तो फोहोर भयो त। म त रोया खा क्या भनेको थिएँ, रुवा रहेछ। काखमा बसालेर होमवर्क गर्न लाग्नु भयो। जाने बेला यताबाट गएर गइए, अब झुमभित्र छिरे त निस्किनै सक्यो। यताबाट हेर्छु भने बाटो देख्दैन, उताबाट हेर्छु भने बाटो देख्दैन। यस्तो पाप्रो खान मन लाग्यो।
भने यिनीहरूलाई के काम भयो?
पर्मिला भनेर कहाँ म दाउरा खोज्न जान्छु बाबु हेर्नुला भनेर।
के काम भयो, वनपट्टि जानुभयो कि भन्छ। कहाँ वनपट्टि गइरहेछ होला भन्छ।
पाप्रो पर घर छन् कि एकछिन बाबुलाई दुध खुवाउँछु नि जान्ला।
मिठो खुवाउनेहरू जाने हो अब।
खान मन लाग्यो भने जान्छु क्या अहिले, म त खान्न पाप्रो, मैले पो के तरकारी खाने हो। बस्नु होला बाबु हेर्नुलाई सुते। उठ्छ नि त, सुत्यालाई के हेर्ने रे? सुते फुसुक्क उफ। कोल्टै फरिफरि हो यसको सुताइ फेरि। पाप्रो खोज्न जानुपर्ने भयो, साँझ पर्न लागिसक्यो। हाम्रो बुढीलाई पनि के के खान मन लाग्छ भनेको म त वाक्क परेछु। कहिले के खान मन लाग्छ त्यसलाई, कहिले के खान मन लाग्छ। अचम्म छ भने। पाप्रो पो कहाँ खोज्न जानु? पाप्रो त्यही पनि नानी घरबाट ल्याएको पाप्रो। भेटाउँदै भेटेन। यहाँ चाहिँ भाँटा खाएको यहाँ, त्यही भएर यसरी मुखमा चेपेको अलिक फट्ट खस्छ नि त। अहिले मुखमा चेपेर लगाउन लाग्छ। तरकारीको यति समस्या छैन गाउँमा भएर पनि भने तरकारी नै हुँदैन। साँझ के खाम, बिहान के खाम, तरकारी भन्ने चिज कसले बनायो होला? बाटो पनि स्पेसल छ फेरि, यस्तो लर्किन्छ र पो टाँस जला के अनि कुकुरुक्क पराउला फेरि। अघि नै दाउरा खेल्न गएको बेला झन्डै उही मरेन, अहिले फेरि यहाँ मरौँला। उफ, धेरै मोटो भइयो क्या म, त्यही भएर घाउ हुन्छ उक्लिन भने गाह्रो छ। जिन्दगीको उठिरहेको रहेछ, सुतिरहेको रहेछ। पाप्रो त भेटेन, यही हो। ए, यही हो, पुग्छ नि तपाईँलाई? नानी घरबाट ल्याएको, आन्टी घरबाट। म खोज्नु गएको भेटाएन। ए, मैले तपाईँलाई टिपेको नानीले फेरि किन टिप्मा मम्मीले मार्नुहुन्छ भन्नुहुन्थ्यो, नभनिदिनु होला भनेको हुन्छ गर्नुहुन्थ्यो। नानीहरूको हो, किन टिप्मा अलि मम्मीले मार्नुहुन्छ, रस भरेर खाएन भन्नुहुन्थ्यो कि। ए, भाँटा पनि दिनुभयो। केले खाएर चाहिँ नानीले दिनुभएको, त्यहाँ हुर्कै हो। यति हो फेरि छैन अरू फेरि। खै अब पाप्रो खानुहुन्छ त्यसले। अब मैले खाँदिनँ पाप्रो, अब मेरो लागि त खोज्नु पर्यो है तरकारी, के गर्ने र।
तरकारी कति अनिकाल छ, फेरि बोरी नै भेटिँदैन। अब निग्या बेला के भेटियोस्, भेटिन पनि। म खोज्ने उस्तै हो, के गर्नु र खै। दृष्टि। ओइ!
आऊ कालु।
निद लाग्यो यसलाई। एकछिन अड्डेकै जान्छ, आगो फुक्छु नि।
खुट्टा मात्रै हल्ला चाहिँ। ओइ, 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 ओइ। No, no. चुलबुल, आऊ, चुप लाग कालु।
आगो फुक, आगो फुक। ल, ढुकुरी, ल, ल, आगो फुक। बा।
आँसु धारेर भयो, उतार, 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 उतार।
बा, बच्चा त। यो बोरी बोक्नु त यहाँ बा भनेर हुन्छ। यहाँ कति काम छ।
चुलबुल, आऊ, यता आएर कालु।
ल, यो बोरी बोक ल।
यता आएर आऊ। आऊ, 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 आऊ।
कति काम छ।
दौब।
बा होइन क्या, आमा भन्। बा होइन, आमा भन्।
रुन्छौ।
यसले सतायो मलाई, यसले, यसले, यसले। कम्ती सताउँछ यसले। मान्दै मान्दैन भन्यो। खाना बनाउने भनेको उक्को पारे। गाह्रो छ जिन्दगी। गाह्रो छ। गाह्रो छ मलाई, गाह्रो छ। गाह्रो छ। हेर्दैन कस्तो गर्छ? कसो गर्यो? ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.